ललितजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद हजुर।
कसरी अगाडि बढाइराख्नु भएको छ पर्सा जिल्ला पछिल्लो समय जुन सङ्क्रमणको स्थिति देखिसकेपछि सुरक्षालाई थप अगाडि बढाउनु पर्ने भन्ने कुरा पनि आइराखेको छ। अहिले कोरोना विरुद्धको अभियान चाहिँ पर्साले कसरी लडिराखेको छ, के छ स्थिति पर्साको?
पर्सा जिल्लाको जामे मस्जिदमा बसिरहेका 3 जना व्यक्तिहरूमा कोभिड-19 पोजिटिभ देखिसकेपछि हामी तत्कालै जिल्ला सुरक्षा समितिको बैठक बसेर त्यो छपकैया क्षेत्र रहेको वार्ड नम्बर 2 र त्यसको आसपासको क्षेत्रलाई पूर्ण रूपमा सिल गरेका छौँ। यसको साथसाथै पर्सा जिल्लाका अरू भागहरूमा पनि मानिसहरूको आवजावतलाई एकदमै हामीले नियन्त्रण गरेका छौँ र केही समय अगाडिसम्म हामीले तरकारी, खाद्य किराना पसलहरू लगायत अत्यावश्यक सेवाको लागि चाहिँ निश्चित समय छुट्याएर चाहिँ बिक्री वितरणको हामीले समय छुट्याएका थियौँ। तर अब 3 जना सङ्क्रमित व्यक्ति भेटिसकेपछि हामीले यो ट्रेसिङ गर्ने कामहरू, कन्ट्याक्ट ट्रेसिङ गर्ने कामहरू र ऱ्यापिड टेस्ट गर्ने कामहरू द्रुत ढङ्गले अगाडि बढाइराखेको अवस्था भएको हुनाले हामीले केही दिनलाई चाहिँ अरू क्षेत्रमा पनि मानिसहरूको आवजावतदेखि लगेर
जस्तो पर्साकै कुराकानी गर्दाखेरि चाहिँ जो सङ्क्रमित देखिएका छन्, जसलाई पुष्टि भएको छ, उहाँहरूसँग फोन को अथवा फोन मार्फत चाहिँ उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ गर्नु पर्यो भन्दाखेरि फोन नै नबोक्ने, असहयोग गरिराखेको भन्ने कुरा पनि आइराखेको थियो। अहिलेसम्म कति जतिलाई यहाँहरूले उहाँहरूको सम्पर्कमा आएकाहरूलाई पनि परीक्षण गरिसक्नुभयो, उहाँहरूको अवस्था के छ, त्यस्तै गरी उहाँहरूको सम्पर्कमा आएकाहरूको कतिजनाको परीक्षण भइसक्यो, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हामीले उहाँहरूको सम्पर्कमा आएका व्यक्तिहरू र यो जिल्लामा हामीले उपलब्ध हुन सकेका व्यक्तिहरू 36 र पछि फेरि अबेल एउटा गरेर 38 जनाको हिजो मात्रै हामीले स्वाब कलेक्सन गरेर त्यो परीक्षणको लागि भेटौट पठाएका छौँ। भने अस्ति त्यो रिपोर्ट आउने बित्तिकै लगत्तै हामीले 59 जना शङ्कास्पद व्यक्तिहरूको हामीले आरडिटी गरेका थियौँ र आरडिटीमा 59 जनाको नै नेगेटिभ आएको छ र हिजो मात्रै 38 जनाको त्यो स्वाब परीक्षणको लागि हामीले पठाएको छौँ, त्यसको रिपोर्ट आइसकेको छैन। र यसै बिचमा हिजो मात्रै फेरि यता धनगढीमा पर्साबाट गएको एकजना महिलामा यो कोरोना एउटा पोजिटिभ देखिसकेपछि हामी अलिकति झन् संवेदनशील भएका छौँ। यो पर्साको भित्री बजारमा पनि अथवा भित्री क्षेत्रमा पनि सङ्क्रमण फैलिएको पो हो कि भन्ने एउटा आशंका बढाएको हुनाले हामी चाहिँ एकदमै संवेदनशील भएर त्यो सङ्क्रमण फैलिन नदिनको लागि मानिसहरूको आवाज जावतलाई करिब करिब पूर्ण रूपमा हामीले चाहिँ बन्द गराएका छौँ। र यो सँगसँगै कन्ट्याक्ट ट्रेसिङ गर्ने कामहरू, यो आरडिटीबाट द्रुत परीक्षण गर्ने कामहरू लगायतका कामहरूलाई हामीले एकदमै प्रभावकारी ढङ्गले छिटो छिटो ढङ्गले चाहिँ अगाडि बढाइराखेको अवस्था हो।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो ललित कुमार बस्नेत, पर्साबाट त्यहाँको अवस्थाको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।
हस्, thank you.